छ एनिमल किङडम। एनिमल किङडम अस्ति हामीले एनिमल क्लासिफिकेसन भन्ने कुरा पढेको थियौँ। सो एनिमल क्लासिफिकेसनमा हामीले जहिले पनि हामीलाई पहिले थाहा छ जुन हामीसँग एउटा प्लान्ट किङडम छ, एउटा एनिमल किङडम छ। जुन प्लान्टको हामी स्टडीलाई बोटनी भन्छौँ भने एनिमलको स्टडीलाई जुलोजी भन्ने गर्छौँ। त्यसमा पनि एनिमल किङडम एनिमालिया र किङडम प्लान्टे भनेर छ। सो फन्जाई माइकोटाहरू लिएर हामीले पहिलो क्लासमा टेक्सोनोमिक हायरार्कीमा यो कुरा पढेको थियौँ। इफ छैन पढेको भने मैले त्यो लिङ्क पनि हालिदिन्छु युट्युबको, अन्त युट्युबमा गएर पनि हेर्दा हुन्छ। सो हाम्रो फर्स्ट क्लास जुन डेमो क्लास थियो त्यसमा हामीले पढेको थियौँ कि फन्जी माइकोटा जस्तै हुँदैन 5 क्लासिफिकेसन सिस्टममा कार्लस लिनेयसले जो क्लासिफिकेसन गर्नुभएको थियो त्यसमा एउटा किङडम एनिमालिया र किङडम प्लान्टे पनि थियो। सो अब हामीले किङडम एनिमलिया पढ्दाखेरि अब त्यसको पनि फाइलमहरू छन् धेरै, त्यो कुरा पढ्नेछौँ। र त्योभन्दा पहिले हामीले एनिमल क्लासिफिकेसन पढेको थियौँ। एनिमल क्लासिफिकेसनले के हेल्प गर्छ यहाँ भन्दाखेरि एनिमल क्लासिफिकेसनमा हामीले एनिमलका बडीले या एनिमलले कस्ता कस्ता क्यारेक्टर सो गर्छ, त्यो बडी पार्टदेखि लिएर बडी स्ट्रक्चरदेखि लिएर डाइजेसन, एक्सक्रेसन, रेस्पिरेसन, रिप्रोडक्सन र any special type of characteristics जो तिनीहरूले सो गर्छ त्यो हरेक कुरा हामीले एनिमल क्लासिफिकेसनमा पढेको थियौँ। जसले गर्दा अब के हुन्छ हाम्रो भन्दाखेरि एनिमल किङडम पढ्दा हामी फाइलम जो पढ्छौँ नि त्यो फाइलमले कस्ता कस्ता क्यारेक्टरिस्टिक सो गर्छ जो तिमीहरूलाई थाहा हुन्छ, त्यो मलाई फेरि पनि बुझाउनु पर्दैन, त्यो हामी फाइलम पढ्दा अगाडि बुझ्छौँ। सो खासमा भन्दाखेरि 9वटा फाइलम हुन्छ भनेर पहिले पढ्थ्यौँ हामी, तर अब हामी 10वटा फाइलम भनेर कर्डाटा पनि एड भएको छ। Protozoa, Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata र कर्डाटा। र सबैको फेरि क्लासहरू पनि छ। तर मेन हामी पढ्छौँ भन्दाखेरि क्लास पढ्दाखेरि हामी के पढ्छौँ त कर्डाटाको क्लासहरू पढ्छौँ, जसमा चाहिँ रेप्टेलिया, एम्फिबिया, एभ्स, म्यामल्सहरू आउने गर्छ। सो हामी स्टार्ट गर्छौँ र हाम्रो फर्स्ट टपिक छ प्रोटोजोआ। प्रोटोजोआ भनेको के हुन्छ भन्दाखेरि यसलाई के भनिन्छ त फर्स्ट एनिमल्स भनेर भनिन्छ। फर्स्ट एनिमल्स, प्रिमिटिभ एनिमल्स भनेर भन्छ, किनभने भनेको फर्स्ट उत्पत्ति भएको फर्स्ट फाइलम पनि यही हो र फाइलम पनि त्यही अनुसारले एरेन्ज गरेको छ क्या। सबभन्दा प्रिमिटिभदेखि लिएर higher order, higher order, higher order, higher order, त्यसमा पनि अब सबभन्दा हायर भनेको नोटोकर्ड भएको कर्डाटा र कर्डाटाको पनि सबभन्दा अगाडि सबभन्दा लास्टमा भनेको म्यामल्स आउँछ। That is the most advance animal भनेर हामी भन्छौँ, जुन को हो त हामीहरू नै हो, है त। ल अब के हुन्छ हाम्रो यो फर्स्ट एनिमल भनेर यसलाई भनिन्छ। अब यो के हो भन्दाखेरि classified on the basis of organs of classification. Classification हुँदैन यहाँ, लोकोमोसन हुन्छ। ल लोकोमोसन भनेको एक ठाउँबाट अर्को ठाउँ हिँड्नु। सो यो प्रोटोजोआ भनेको अर्गन अफ लोकोमोसनको लिएर क्लासिफाई गरिन्छ। पछि क्लासमा हामी पढ्छौँ, तर यसमा हामी क्लास पढ्दैनौँ, that's why that is not so important. तर के को बेसिसमा क्लासिफिकेसन भएको छ त्यो कुरा हामीलाई थाहा हुनु पर्यो। सो युनिसेलुलर हुन्छ या एसेलुलर हुन्छ, अब यो कुराहरू सम्झाउनु पर्दैन। युनिसेलुलर भनेको एउटा सेल मात्रै भएको, असेलुलर भनेको एउटै सेल हुन्छ तर त्यो सेलले हरेक मेकानिजम फलो गर्छ, हरेक कुराहरू एउटै सेलले हरेक मेकानिजमहरू फलो गरेर हरेक सिस्टमहरूको काम एउटै सेलले गर्छ। That's why त्यसलाई हामी असेलुलर भनेर भन्छौँ। वान अर मेनी न्युक्लियस हुनसक्छ। बडी अर्गनाइजेसन सेलुलर लेभलको छ, पढाएको थियौँ आज हामीले अस्ति, सेलुलर लेभल, टिस्यु लेभल र ट्युब विथिन सिस्टम लेभलको हामीले पढेको थियौँ अर्गन सिस्टम। सो यहाँ सेलुलर लेभलको हुन्छ। यो गोल्ड फर्स्ट नामको साइन्टिस्टले यो टर्म दिनुभएको थियो, प्रोटोजोआ भन्ने टर्म गोल्ड फर्स्ट नामको साइन्टिस्टले दिनुभएको थियो। Feeding habit is holozoic, saprozoic, parasitic भनेको के हो भन्दाखेरि होलोजोइक भनेको के हो त हाम्रो बडीमा आरामले त्यो खाना खान्छ र त्यसलाई फ्लुइडमा परिणत गरिदिन्छ। त्यो खाना आफ्नो बडीमा इन्टेक गर्छ र फ्लुइडमा परिणत गरिदिन्छ। त्यस्तो फिडिङ हेबिटलाई होलोजोइक भनेर भनिन्छ। सेप्रोजोइक भनेको डेड एनिमल या डिकेइङ एनिमलबाट जो फिड गर्छ नि, त्यसको न्युट्रिएन्ट्स फिड गर्छ नि, त्यसलाई हामी त्यस्ता एनिमललाई हामी सेप्रोजोइक भनेर भन्छौँ। भने पारासाइटिक भनेको जुन अरू सेलमा बसेर, अरू होस्ट सेलमा बसेर त्यहीँको न्युट्रिसनहरू फिड गर्छ, आफूभित्र लिन्छ, त्यसलाई पारासाइटिक भनिन्छ। भने प्रोटोजोआ भनेको होलोजोइक पनि हुनसक्छ, सेप्रोजोइक पनि हुनसक्छ र पारासाइटिक पनि हुनसक्छ। हेटेरोट्रफिक भनेर यसलाई भनेको, that is heterotrophic भनेको यसले आफ्नो खाना आफै पकाउँदैन, होलोजोइक हुन्छ, सेप्रोजोइक हुन्छ या प्यारासाइटिक हुन्छ। रेस्पिरेसन भनेको जेनरल बडी सर्फेस भन्नै पर्दैन, जेनरल बडी सर्फेसबाट रेस्पिरेसन हुने एउटा तरिका हो। कसरी हुन्छ भन्दाखेरि बडी सर्फेसमा पोर्सहरू हुन्छ जसका हेल्पले रेस्पिरेसन हुन्छ, इन्टेक र आउटेक हुन्छ र त्यसैलाई हामी जेनरल बडी सर्फेस रेस्पिरेसन भनेर भन्छौँ। प्रोटोजोआमा पनि रेस्पिरेसन जेनरल बडी सर्फेसबाट नै हुने गर्छ। कन्ट्र्याक्टाइल भ्याकुल हुन्छ ओस्मो रेगुलेसनको लागि। ओस्मो रेगुलेसन भनेको water salt balance in the body. यो भनेको water salt balance in the body. If steady भएन भने, if steady भएन साल्ट वाटरको मात्रा भने एनिमल जिउन सक्दैन, सर्भाइभ गर्न सक्दैन। That's why osmo regulation भनेको वाटर साल्ट ब्यालेन्स हुन्छ र यो प्रोटोजोआमा कसले गर्छ त कन्ट्र्याक्टाइल भ्याकुलले गर्ने गर्छ। र यो भनेको फ्रेस वाटरमा मात्रै पाउने हो। फ्रेस वाटर र मरिन वाटर भनेको, मरिन भनेको सी, ओसियनहरूमा पाउने भनेको जसको पानी सल्टी हुन्छ। फ्रेस वाटर भनेको हाम्रो पन्ड, लेक, रिभर भनेको फ्रेस वाटर जहाँ पाइन्छ।
त्यहाँ पाइन्छ जहाँ साल्टको मात्रा कम हुन्छ या हुँदैन। डाइजेसन भनेको इन्ट्रासेलुलर भनेको सेलभित्र नै डाइजेसन हुने गर्छ। यो कुरा पनि हामीले त्यही एनिमल क्लासिफिकेसन च्याप्टरमा पढिसकेको छौँ। सिमिलरली असेक्सुअल रिप्रोडक्सन गर्छ। असेक्सुअल रिप्रोडक्सनमा कुन कुन तरिकाले गर्छ? बाइनरी फिसन पनि गर्छ, मल्टिपल फिसन पनि गर्छ र बडिङ पनि गर्छ। सो बाइनरी फिसन भनेको आफूलाई दुईटामा टुक्राएर त्यो दुइटालाई रिजेनरेट हुन्छ। फेरि मल्टिपल फिसन भनेको आफूलाई धेरै टुक्रामा बाँड्न सकिन्छ। बडिङ भनेको आफूबाट एउटा बड छोड्छ पहिले र त्यही फेरि खसेर त्यो रिजेनरेट हुन थाल्छ र नयाँ एनिमलको सिर्जना हुन्छ। सो त्यसलाई हामी असेक्सुअल रिप्रोडक्सन प्रोटोजोआले गर्छ, बाइनरी फिसन पनि गर्छ, मल्टिपल फिसन पनि गर्छ र बडिङ पनि गर्छ। सिमिलरली प्लाज्मोडियम र पारामेसियममा सिनग्यामी हुन्छ। यो भनेको केही होइन, यो भनेको त्यही सेक्स सेलको के भन्छ त्यसलाई, सिनग्यामी भनेको के हो भन्दाखेरि मेल र फिमेलको सेक्स सेल हुन्छ, दुइटै मिलेर रिप्रोडक्सन हुन्छ भने त्यसलाई सेक्सुअल रिप्रोडक्सन भनिन्छ भने यो प्रोटोजोआको प्लाज्मोडियम र पारामेसियम भन्ने एनिमलमा हुने गर्छ। अब लोकोमोसन भनेको एक ठाउँबाट अर्को ठाउँ जान युज हुने body part, organs of locomotion भनेको। सो त्यो भनेको डिफ्रेन्ट एनिमलमा डिफ्रेन्ट हुन्छ र त्यही अनुसार यसको क्लास पनि क्लासिफिकेसन हुन्छ। सो हामी क्लास यहाँ पढ्दैनौँ, तर कुन एनिमलले कस्ता टाइपको लोकोमोटरी अर्गन सो गर्छ त्यो कुरा हो। अब स्युडोपोडिया एउटा लोकोमोटरी अर्गन छ र यो अमिबा र एन्टी अमिबामा हुन्छ, अमिबा र एन्टी अमिबामा हुने गर्छ स्युडोपोडिया। सिमिलरली सिलिया भनेको पारामेसियममा र भोटिसेलामा हुने गर्छ भने फ्ल्याजेला, युग्लेना र ट्राइपनसोमामा हुन्छ भने सबभन्दा बढी सिलिया हुने गर्छ। यो भनेको अझै केही होइन, बडीको बाहिरी पार्टमा, आउटर पार्टमा हेरी स्ट्रक्चर हुन्छ, जसले के गर्छ भन्दाखेरि दुईवटा काम गर्ने गर्छ। एउटा त लोकोमोसनको काम गर्ने गर्छ भनेको एक ठाउँबाट अर्को ठाउँ जान मद्दत गर्छ भने अर्को काम के गर्छ त डिफेन्स मेकानिजममा पनि सिलियाले काम गर्ने गर्छ। भनेको प्लाज्मोडियमसँग केही लोकोमोटरी अर्गन हुँदैन, प्लाज्मोडियमसँग आफ्नो लोकोमोटरी अर्गन केही हुँदैन, एक ठाउँबाट अर्को ठाउँ या त जाँदैन या त गए पनि अर्कोको मद्दतले, अर्को बाहिरी कुराहरूको मद्दतले जाने गर्छ। अब यसको इक्जाम्पल हामी लेख्दा के लेख्छौँ भन्दाखेरि, इक्जाम्पल्समा हामी के लेख्छौँ भन्दाखेरि सबभन्दा हामीले यहाँ इक्जाम्पल आइसक्यौँ, amoeba, anti amoeba, euglena, trypanosoma, paramecium, Vorticella भनेर आइसक्यौँ। सो अब हामी के गर्छौँ भन्दाखेरि पारामेसियम र प्लाज्मोडियमको बारेमा राम्ररी नै पढ्छौँ 11-12 क्लासमा गएर। सो यहाँ मैले धेरै कुरा भनिनँ, सोध्ने कुराहरू चाहिँ मैले यहाँ भनिदिएँ। पारामेसियमको कुरा भन्दाखेरि यो जन हिल भन्ने साइन्टिस्टले डिस्कभर गर्नुभयो, जन हिल भन्ने साइन्टिस्टले डिस्कभर गर्नुभयो। पारामेसियमलाई स्लिपर एनिमल क्युली भनेर पनि भनिन्छ, स्लिपर एनिमल क्युल। सो किन भनिन्छ भन्दाखेरि यो भनेको यस्तो टाइपको सेपको हुन्छ पारामेसियम, अलि मिलेन, सो यस्तै टाइपको हुन्छ भनेको यो स्लिपर जस्तै देखिन्छ, यो स्लिपर जस्तै देखिन्छ, स्लिपर सेप यस्तै टाइपको देखिन्छ पारामेसियम। सो यो बाहिरी स्ट्रक्चर हो पारामेसियमको र यो स्लिपर सेप जस्तै देखिन्छ भने त्यसलाई त्यही भएर के पनि भनिन्छ त स्लिपर एनिमल क्युल भनेर पनि भनिन्छ। र यो भनेको त्यही फ्रेस वाटरमा नै पाउने हो। सो प्लाज्मोडियम भनेको यसलाई चार्ल्स लेभरेन भन्ने वैज्ञानिकले पत्ता लगाउनु भएको छ। चार्ल्स लेभरेन भन्ने वैज्ञानिकले प्लाज्मोडियमको पत्ता लगाउनु भएको छ भने यसलाई के पनि भन्छ त मलेरियल पारासाइट भनेर भनिन्छ, मलेरियल पारासाइट भनेर भनिन्छ। हामीलाई मलेरिया लाउनु, त्यो मलेरिया लाउने मच्छरको नाम, मस्किटोको नाम के हुन्छ भन्दाखेरि के हुन्छ त, याद छ कसैले? फिमेल एनोफिलिस मस्किटोले मलेरिया कज गर्छ र त्यसको होस्ट सेलमा प्लाज्मोडियम नै प्रेजेन्स हुन्छ र प्लाज्मोडियम नै भित्र गएर मलेरिया बन्न जान्छ र मलेरिया पारासाइटको काम गर्ने गर्छ। सो एजेन्ट मात्रै हो मस्किटो, हामीले पढ्ने बेला पढेको थियौँ होला या 11 क्लासमा गएर हामी मलेरियाको त्यो मस्किटोको बारेमा राम्ररी नै पढ्छौँ। सो मस्किटो भनेको एउटा एजेन्ट मात्रै हो, मेन काम भनेको प्लाज्मोडियमले गर्छ मलेरिया लाउनुमा। That's why प्लाज्मोडियमलाई के पनि भनिन्छ त मलेरियल प्यारासाइट भनेर पनि भनिन्छ। अब दुईटा इम्पोर्टेन्ट डेट, 20 अगस्त र 29 अगस्त। 29 अगस्त, 20 अगस्तलाई हामी मलेरिया डे भनेर भन्छौँ भने 29 अगस्तलाई मस्किटो डे भनेर भन्छौँ। सो मैले यो किन लेखेँ भन्दाखेरि यस्ता क्वेसनहरू आउँछ र यसमा खासमा क्वेसन आउने भनेको यो सबै क्यारेक्टरिस्टिक्स धेरैमा कमन हुन्छ, यो धेरै धेरै कमनहरू हुन्छ, त्यसपछि हायर लोवर टु हायरमा जाँदै गर्छ। सो that's why यो पढ्नु धेरै इम्पोर्टेन्ट हो। र यसमा एकदम सिम्पल क्वेसन टाइपको आउँछ भन्दाखेरि जस्तै प्रोटोजोनलाई के भनिन्छ, फर्स्ट एनिमल भनिन्छ। प्यारामेसियम कुन सेपको हुन्छ, स्लिपर एनिमल क्युल भनेर भन्छ। फिडिङ हेबिटहरू त्यस्तो खासमा यस्तो भित्र जाँदैन, तर एकचोटि पढ्दा केही हुँदैन। त्यो हामीले एनिमल क्लासिफिकेसनमा सबैको कुराहरू पढिसक्यौँ, त्यसको मिनिङहरू पढिसक्यौँ। That's why अब हामी क्यारेक्टरिस्टिक्स पढ्छौँ भने हामीलाई केही नै गाह्रो हुँदैन। That's why आज मैले अलिक बढी नै टाइम दिन्छु, आज मैले 3 देखि 4वटा फाइलम मात्रै सक्छु र भोलि हामी त्यसपछि पुरै फाइलम सक्छौँ, एनिमल किङडम सक्छौँ र त्यसपछि हामी प्लान्ट किङडममा जान्छौँ। सो प्रोटोजोआको यति कुराहरू हामीले पढ्यौँ। अब अर्को हाम्रो के छ भन्दाखेरि पोरिफेरा। पोरिफेरा भनेको यसलाई हामीले सिम्पल भाषामा भन्दाखेरि पोर बियरिङ भन्छौँ।
Pore bearing animals. Pore भनेको सानो सानो प्वाल, सानो सानो प्वाल बियर गर्ने एनिमल हुन्छ। सो यसको बडीमा के हुन्छ भन्दाखेरि सानो सानो प्वाल हुन्छ। र हामीले एउटा कुरा बुझौँ, कुनै पनि फाइलम पढ्दा एउटा एनिमल त्यसको इक्विभ्यालेन्ट क्यारेक्टर सो गर्छ, एउटा एनिमल एकदम मेन क्यारेक्टरिस्टिक्स भएर काम गर्छ। जस्तै प्रोटोजोआमा प्लाज्मोडियम र पारामेसियमले काम गर्थ्यो भने यसको मेन इक्जाम्पल भनेको साइकन हो। र साइकनको कुराहरू पढ्दा त्यो म्याक्सिमम 90 देखि 95% कुरा पोरिफेराको पनि मिल्न जान्छ। र यो भनेको यस्ता एनिमलहरूलाई रिप्रेजेन्टेटिभ एनिमल भन्छ। सो हरेक फाइलमको एउटा रिप्रेजेन्टेटिभ एनिमल हुने गर्छ, त्यो हामी बिस्तारै पढ्दै जान्छौँ। सो यसलाई के भनिन्छ भन्दाखेरि पोर बियरिङ एनिमल, र यसलाई स्पोन्जेस भनेर पनि भनिन्छ, स्पोन्जेस भनेर पनि भनिन्छ पोरिफेरालाई। रबर्ट ई ग्रान्ट नामको वैज्ञानिकले पोरिफेरा नामलाई चेन्ज गरेर स्पोन्जेस या पोरिफेराको अर्को नाम स्पोन्जेस भनेर दिनुभएको थियो। सिमिलरली यस्ता क्वेसनहरू आउँछ है त, स्टडी अफ स्पोन्जेस, पोरिफेराको स्टडीलाई हामी के भन्छौँ भन्दाखेरि पाराजुलोजी भनेर भन्छौँ। के भन्छौँ? पाराजुलोजी भनेर भन्छौँ। Sponges are called republic of cells. Republic of cells किन हुन्छ भन्दाखेरि यसको हरेक सिस्टम, यसको हरेक मेकानिजम सेल्सले कन्ट्रोल गर्छ, सेल्सले कन्ट्रोल गर्छ। र त्यो हरेक cell, different cells controls different mechanism and are independent to each other. So धेरै सेलहरू हुन्छ र हरेक सेलले एउटा एउटा सिस्टमलाई कभर गरेको हुन्छ, तर त्यो हरेक सिस्टम एक आपससँग लिङ्क हुँदैन, एक आपससँग पुरै इन्डिपेन्डेन्ट भएर भनिन्छ। त्यही भएर यसलाई के पनि भन्छ त, रिपब्लिक अफ सेल भनेर भन्छौँ। सो मेन क्यारेक्टर, यो भनेको भेरी इम्पोर्टेन्ट कुरा हो। मेन क्यारेक्टर हरेक फाइलमको केही न केही हुन्छ, या त्योभन्दा पहिलेको फाइलमबाट यसमा के डेभलप भएको थियो त्यो क्वेसन, त्यहाँ त्यो क्वेसन धेरै इम्पोर्टेन्ट हुन्छ। सो यो भनेको प्रेजेन्स अफ क्यानल सिस्टम। अब क्यानल सिस्टम भनेको अरू केही नबुझ्ने, त्यही बुझ्ने, हामीले इन्जेस्ट गऱ्यौँ, त्यो भित्र गयो, प्रोसेस भयो र बाहिर आयो, त्यो एउटा क्यानलको थ्रु हुन्छ, त्यहीलाई हामी क्यानल सिस्टम भन्छौँ। र प्रोटोजोआमा यो क्यानल सिस्टम प्रेजेन्ट थिएन, यो ठ्याक्कै पोरिफेरामा गएर नै प्रेजेन्ट भएको हो। That's why यसको एउटा मेन क्यारेक्टर भनेर canal, presence of canal system भनेर हामी भन्न सक्छौँ। इनहेलेन्ट पोर्स भनेको त्यही पोर्स नै हुन्छ जहाँबाट यसले इनहेल पनि गर्छ, इन्जेस्ट पनि गर्छ। ओस्टिया भनेको माउथ भनेर यसको भनिन्छ, माउथ भनेर जहाँबाट यसले इन्जेस्ट गरेको फुडलाई भित्र पठाउँछ र भित्र पठाएपछि प्रोसेस हुन्छ। र एक्सहेलेन्ट पोर्स भनेको जसले त्यहाँबाट वेस्ट मेटेरियल, त्यसपछि रेस्पिरेटरी थिङ्सहरू बाहिर गर्ने गर्छ। सो इनहेलेन्ट पोर्स, अस्टिया र एक्सहेलेन्ट पोर्स हुन्छ। अब च्यानोसाइट्स, क्यानोसाइट्स, यसलाई यसको स्पेलिङ के हुन्छ ल, क्यानोसाइट्स भनेर हामी यसलाई भन्छौँ, क्यानोसाइट्स भनेर भन्छौँ। सो यसलाई हामीले केएनओ, क्यानोसाइट्स ओ हुन्छ ल, क्यानोसाइट्स। So choanocytes cells are present. र यही भनेको के हो भन्दाखेरि कलर सेल पनि यही हो। Sponges differ other animals by collar cell. यो कलर सेल र क्यानोसाइट सेल भनेको एउटै किसिमको हुन्छ र यो भनेको केही होइन, त्यो भनेको उसले कलर सेलबाट नै हरेक कुराहरू भनेको जति मेकानिजमहरू छ फलो गर्छ। सो अर्को के हो भन्दाखेरि फर्स्ट मल्टिसेलुलर एनिमल्स प्रोटोजोआ भनेको मल्टिसेलुलर थिएन, तर त्यो पोरिफेरा भएपछि त्यो फर्स्ट मल्टिसेलुलर एनिमल भनेर भनिन्छ। र यही भनेको इम्पोर्टेन्ट क्वेसन पनि हुन जान्छ, which is the first multicellular animals भनेर क्वेसन आउन सक्छ, जसमा हामीलाई पोरिफेरालाई टिक लाउनु पर्छ। सो कलर सेल भनेको हामीले के हुन्छ भन्दाखेरि अब क्याभिटी भनेको स्पोन्जोसेल हुन्छ, मल्टिसेलुलर एनिमल हुन्छ। स्पोन्जोसेल भनेको कोइल भनेको के हो भन्दाखेरि सिलम, स्पोन्जोसिल भनेर हामी भन्छौँ, स्पोन्जोसिल भनेर भन्छौँ। सो सिलम भनेको के भनेको थियो हामीले, भित्रको डाइजेस्टिभ ग्ल्यान्डदेखि आउटर पार्टसम्म भित्र एउटा क्याभिटी हुन्छ जसलाई हामी बडी क्याभिटी या सिलम भनेर भन्छौँ। सो यसमा पनि त्यो क्याभिटी प्रेजेन्ट हुन्छ, त्यसलाई हामी स्पोन्जोसिल भनेर भन्छौँ। र sponges differ other animals by collar cell, यो भनेको के हो त, स्पेसल सेल हो पोरिफेराको लागि, जसले यसलाई के गर्छ त रेस्पिरेसन र फिडिङमा हेल्प गर्छ, रेस्पिरेसन एन्ड फिडिङमा हेल्प गर्छ, रेस्पिरेसन एन्ड फिडिङ हेबिटमा हेल्प गर्ने गर्छ। सिमिलरली यसको डाइजेसन पनि इन्ट्रासेलुलर हुन्छ। लार्भल फर्म भनेको के हो भन्दाखेरि यसको सबभन्दा जन्मिने त्यसपछि एक पछिको फर्मलाई प्यारेन्काइमुला भनिन्छ, त्यसपछि त्यो ल्युकोस्लानिया र एम्फीब्लास्टुला त्यो भन्छ स्टेजमा जान्छ भने लास्टमा त्यो साइकन भनेको डेभलप्ड एनिमल भएर मानिन्छ। सो यसमा केही ठुलो कुरा होइन, सुरुको स्टेजलाई प्यारेन्काइमुला, त्यसपछि ल्युकोस्लानिया या एम्फीब्लास्टुला भनिन्छ भने लास्टमा फेरि त्यो गएर साइकन बन्न जान्छ। यसमा पनि असेक्सुअल रिप्रोडक्सन असेक्सुअल हुन्छ बडिङ र ग्याम्युल फर्मेसनले, र सेक्सुअल भनेको त्यही स्पर्म र ओभाले नै हुन्छ। सो यहाँ बडिङ त हामी बुझ्छौँ। अब गेम्युल फर्मेसन भनेको के हो भन्दाखेरि यो गेम्युल फर्मेसन अकर्स मैले यहाँ पनि लेखेको छु। यसको मतलब के हुन्छ भन्दाखेरि तिनीहरूसँग माथि त्यसको पार्टमा पोर हुन्छ। सो यो यसको एनिमलको सेप भनेको हामीले एकदम ठ्याक्कै देखाउँदा यस्तो टाइपको हुन्छ, फेरि यो यस्तै टाइपको गएको हुन्छ, यस्तै टाइपको यो साइकनको सेप हुने गर्छ। यहाँ पोर हुन्छ, यहाँ पोर हुन्छ जसलाई हामी अस्कुलम भनेर भन्छौँ। यहाँ ठुलो पोर हुन्छ र यसलाई यस्ता यस्ता सानो सानो पोर हुन्छ साइकनमा, साइकनमा यस्तो सानो सानो पोर हुन्छ जसलाई हामी ओस्टियम भनेर पनि भन्छौँ। र यो ब्रान्चेसहरू यस्तै निक्लेको हुन्छ। सो यहाँबाट के हुन्छ भन्दाखेरि यो माथिको अस्कुलमबाट बड्स फर्मेसन माथितिर हुन्छ, त्यो तल झरेपछि रिजेनेरेट भएर नयाँ जेनेरेसनको सिर्जना हुन्छ। यहाँ के हुन्छ भन्दाखेरि यसले बड फर्मेसन गर्छ तर भित्रपट्टि गर्छ, भित्रपट्टि गर्छ। भित्रपट्टि किन गर्छ भन्दाखेरि प्रोटेक्सनको लागि। सो भित्रपट्टि जो बड जस्तै फर्मेसन हुन्छ नि रिप्रोडक्सनको लागि, त्यसलाई नै हामी गेम्युल फर्मेसन भन्छौँ। र त्यो डेभलप भएपछि यसले त्यसलाई बाहिर फ्याँक्छ र त्यसपछि त्यो रिजेनेरेट भएर रिप्रोड्युस हुन्छ। सो गेम्युल फर्मेसन या बडिङबाट असेक्सुअल रिप्रोडक्सन गर्छ। बडिङ हामीलाई थाहा थियो र गेम्युल फर्मेसन हामीले अहिले बुझ्यौँ। अब सिमिलरली के छ भन्दाखेरि स्पोन्जिला भन्ने एउटा एनिमल छ पोरिफेरामा, त्यो छोडेर अरू सबै मरिन हुन्छ। All sponges are marine except Spongilla र they possesses greater power of regeneration. रिजेनेरेसनको power एकदमै धेरै हाई हुने गर्छ। र यसका इक्जाम्पलहरू लेख्दा हामीले के लेख्न सक्छौँ त? ल्युकोस्लानिया, सिमिलरली युप्लेक्टेला, युप्लेक्टेला यसलाई के पनि भन्छ भन्दाखेरि म्यारेज गिफ्ट इन जापान पनि भनेर भनिन्छ है त, marriage gift in Japan. So यो भनेको एउटा डेकोरेटिभ आइटम जस्तै युज गरिन्छ जापानमा, that's why यसलाई म्यारेज गिफ्ट इन जापान भनेर पनि भनिन्छ। सिमिलरली अब अर्को के छ भन्दाखेरि साइकन है त, साइकन, त्यसपछि स्पोन्जिला। सो यही इक्जाम्पलहरू हुने गर्छ। स्पोन्जिला, स्पोन्जिलालाई फ्रेस वाटर स्पन्ज भनेर पनि भनिन्छ। अब हाम्रो अर्को के छ त? सिलेन्ट्रेट्स। सिलेन्ट्रेट्सलाई हामी निडेरियन्स भनेर पनि भन्छौँ। सो स्टडी अफ सिलेन्ट्रेट्स भनेको निडोलोजी हो। सिमिलरली ल्युकार्ट भन्ने साइन्टिस्टले सिलेन्ट्रेट भन्ने टर्म दिनुभएको थियो भने हाइमेन भन्ने वैज्ञानिकले निडेरियन भनेर त्यसलाई नामाकरण गर्नुभयो। सिमिलरली यो के हो भन्दाखेरि यसको मेन क्यारेक्टर भनेर पनि एउटा आउँछ, यो सेन्सरी र नर्भ सेल प्रेजेन्ट भयो फर्स्ट टाइम। फर्स्ट टाइम कुनै पनि फ्लेम, कुनै पनि फाइलममा सेन्सरी र नर्भ सेल प्रेजेन्ट भएको नै सिलेन्ट्रेट्समा हो या निडेरियन्समा हो। सिमिलरली के हुन्छ भन्दाखेरि mostly marine, so maximum sea water या ओसियन वाटर हुन्छ भने कुनै कुनै फ्रेस वाटर पनि हुने गर्छ। मेबी सोलिटरी, सोलिटरी भनेको एक्लै पनि बस्न सक्छ जस्तै हाइड्रा या कोलोन, मतलब कोलोन भनेको या कोलोनीमा बस्ने, कोलोनीमा पनि बस्ने गर्छ, त्यसलाई हामी ओबेलिया भनेर भन्छौँ। अब एउटा स्पेसल सेल हुन्छ निडोब्लास्ट सेल, निडोब्लास्ट सेल जसले ओफेन्स र डिफेन्समा भनेको आफूलाई बचाव गर्नमा या अरूलाई एट्याक गर्नमा, अफेन्स भनेको अरूलाई एट्याक गर्नु र डिफेन्स भनेको आफूलाई बचाउनु, अफेन्स र डिफेन्समा निडोब्लास्ट भन्ने एउटा स्पेसल सेल हुन्छ प्रेजेन्ट सेलेन्ट्रेट्समा जसले मद्दत गर्ने गर्छ। सिमिलरली यसको बडी अर्गनाइजेसन हाम्रो एनिमल किङडमको प्रोटोजोआ र पोरिफेरा सेलुलर अर्गनाइजेसन थियो भने अब यो सेलुलर पनि हुन्छ भने टिस्यु ग्रेडको अर्गनाइजेसन पनि हुने गर्छ सिलेन्ट्रेट्स फर्स्ट। यो डिप्लोब्लास्टिक हुन्छ भनेको स्किनमा दुईवटा लेयर हुन्छ, हामीले अस्ति नै पढिसक्यौँ। अब टेन्टाकल्स भनेर के हुन्छ भन्दाखेरि हाइड्रालाई इमेजिन गर्छौँ भने यस्तो टाइपको स्ट्रक्चर हुन्छ हाइड्रामा, यस्तो टाइपको स्ट्रक्चर हुन्छ हाइड्रामा, यस्तो टाइपको स्ट्रक्चर हुन्छ हाइड्रामा। सो यहाँबाट पनि यस्तो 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 टाइपको यो कुराहरू यस्तो टाइपको स्ट्रक्चर निस्केको हुन्छ। यसलाई हामी के भन्छौँ भन्दाखेरि टेन्टाकल्स भनेर भन्छौँ। यो टेन्टाकल्स भनेको के हो भन्दाखेरि लोकोमोटरी अर्गेन हो, लोकोमोटरी अर्गेन हो। एक ठाउँबाट अर्को ठाउँ जान हेल्प गर्ने भनेको टेन्टाकल्सले नै हो, टेन्टाकल्सले नै हो। सो टेन्टाकल्सको प्रेजेन्स हुन्छ लोकोमोसनको लागि, हाइड्रामा 6 देखि 10 नम्बरमा हुने गर्छ। मेन क्यारेक्टर भन्दाखेरि पोलिमर्फिजम। अब पोलिमर्फिजम के हो भन्दाखेरि हामीलाई आफूलाई मान्छेलाई इमेजिन गर्दा हाम्रो मतलब बिहेभियर जसरी पनि होस्, हाम्रो आकार प्रकार जसरी पनि होस्, तर हामी मान्छे हौँ भनेर भनेको एकै नासको हुने गर्छौँ। बडी स्ट्रक्चर होस्, सबैसँग नाकमुख कान हुने गर्छ। तर सिलेन्ट्रेट्समा हाइड्रा मात्रै, जस्तै हाइड्रा छ नि, हाइड्राले के गर्छ भन्दाखेरि यसले यस्तो स्ट्रक्चर मात्रै सो नगरेर डिफ्रेन्ट स्ट्रक्चर, अर्को स्ट्रक्चर पनि सो गर्न सक्छ, डिफ्रेन्ट स्ट्रक्चर पनि सो गर्न सक्छ। सो त्यही क्यारेक्टर भएर यसलाई के पनि भनिन्छ भन्दाखेरि this coelenterates so polymorphism भनेर भन्छ। सो यो बुझ्नु जरुरी छ भन्दाखेरि के छ भन्दाखेरि अब हाइड्रा भनेको मैले भने यो सेपको हो, तर खासमा इन्भाइरोमेन्टमा पाउँदा के हुन्छ भन्दाखेरि त्यो डिफ्रेन्ट स्ट्रक्चरमा पनि पाउने गरिन्छ, यस्तै हुन्छ भन्ने जरुरी हुँदैन। That's why यसले पोलिमर्फिजम सो गर्छ भनेर हामी भन्ने गर्छौँ। सिमिलरली मेटाजेनेसिस, मेटाजेनेसिस भनेको अल्टरनेसन अफ जेनेरेसन। के गर्छ भन्दाखेरि यसले यो हेप्लोइड सेल हुन्छ या डिप्लोइड सेल हुन्छ, के गर्छ यसले? एकचोटि सेक्सुअल रिप्रोडक्सनमा जान्छ भने अर्कोचोटि असेक्सुअल रिप्रोडक्सनमा जान्छ, फेरि सेक्सुअल रिप्रोडक्सनमा जान्छ, असेक्सुअल रिप्रोडक्सनमा जान्छ। यसका कारण के हुन्छ भन्दाखेरि यसले असेक्सुअल रिप्रोडक्सनमा जाँदा त्यो डिप्लोइडलाई ह्याप्लोइडमा गएर कन्भर्ट गरिदिन्छ भने त्यही ह्याप्लोइड सेल फेरि त्यही ह्याप्लोइड सेल सेक्सुअल रिप्रोडक्सन हुँदा डिप्लोइड सेल भइहाल्छ। सो यो क्यारेक्टर देखाउनका लागि यो दुईवटा कुनै ह्याप्लोइड जेनेरेसन कुनै डिप्लोइड जेनेरेसन हुन्छ भने त्यसलाई हामी के भन्छौँ त? अल्टरनेट जेनेरेसन अल्टरनेट भइरहेछ, त्यसमा त्यसलाई हामी अल्टरनेसन अफ जेनेरेसन भनेर पनि भन्छौँ। सिमिलरली यसले के कसरी लोकोमोसन एक ठाउँबाट अर्को ठाउँ जान्छ भन्दाखेरि वाकिङ, समरसल्टिङ या ग्लाइडिङ। वाकिङ भनेर हामीलाई थाहा छ, आरामले इरेक्ट भनेको आफ्नो स्ट्रक्चरलाई इरेक्ट गरेर एक ठाउँबाट अर्को ठाउँमा जान्छ। समरसल्टिङ भनेको के हुन्छ भन्दाखेरि त्यो कसरी भनौँ भन्दाखेरि हामीले आफ्नो ओछ्यानमा पल्टिँदा आफ्नो दुइटै खुट्टालाई मुखमा गरेर यस्तो हातले पक्रेर त्यसपछि त्यो एकदम उल्टिन्छौँ नि, उल्टिने गर्छौँ नि, पल्टिने गर्छौँ, फेरि उल्टिने फेरि पल्टिने। सो त्यस टाइपको स्ट्रक्चर, जसरी त्यो टायर घुम्छ नि त्यस्तै टाइपको स्ट्रक्चरलाई हामी त्यस्तै टाइपको वाकिङलाई, त्यस्तै टाइपको हिँडाइलाई हामी समरसल्टिङ भनेर भन्छौँ। भने ग्लाइडिङ भनेको प्लेनहरू हुन्छ नि, प्लेनहरू प्यारासुटहरू एकदम आरामले यस्तो टाइपको मुभ हुन्छ, यस्तो टाइपको मुभ हुन्छ आकाशमा, यस्तो टाइपको मुभ भएको हुन्छ। सो यस्तो टाइपले पनि मुभ गर्ने गर्छ तिनीहरू, सो ग्लाइडिङ पनि हो। सो उनीहरूको एउटा क्लास हुन्छ एन्थोजोन क्लास भनेर, त्यो भनेको कोरल बियरिङ प्लान्ट हो। कोरल भनेको एउटा सीको एउटा डेकोरेटिभ पार्ट भनेर हामी भन्छौँ। सो कोरल हामी युज पनि गर्छौँ डेकोरेटिभ आइटममा। So that's why coral bearing animal भनेको के हो भन्दाखेरि एन्थोजोन क्लास, सिलेन्ट्रेट्सको एन्थोजोन क्लास भनेर त्यसलाई हामी के पनि भन्छौँ त? कोरल बियरिङ प्लान्ट पनि भन्छौँ, कोरल बियरिङ प्लान्ट पनि भन्ने गर्छौँ। सिमिलरली हाइड्राको एपिडर्मिस भने स्किनको लेयर एपिडर्मिसमा नेमाटोब्लास्ट फाउन्ड गरिन्छ भने यसका एउटा पोइजनस सब्सट्यान्स हुन्छ जसलाई हामी हिप्नोटोक्सिन भनेर भन्छौँ, हिप्नोटोक्सिन भनेर भन्छौँ। के भन्छौँ त? हिप्नोटोक्सिन। यो भनेको उसले आफ्नो बचावको लागि या अरूलाई, आफ्नो बचावकै लागि उसले अरूलाई पनि हार्म गर्छ खासमा। सो अरूलाई हार्म गर्नको लागि पनि त्यही भेनम या त्यही पोइजन इन्जेक्ट गर्ने गर्छ। अर्को फाइलम हाम्रो प्लेटीहेल्मिन्थेस। प्लेटीहेल्मिन्थेस यसलाई हामी वान वर्डमा भन्दाखेरि के भन्छौँ भन्दाखेरि फ्ल्याट वर्म्स। प्लेटी भनेको फ्ल्याट, हेल्मिन्थेस भनेको वर्म्स। सो फ्ल्याट वर्म्स र फ्ल्याट वर्म भनेको एउटा एनिमल पनि हो, जनावर पनि हो, जसलाई हामी यसको रिप्रेजेन्टेटिभ एनिमल भनेर पनि भन्ने गर्छौँ। सो यसमा धेरै ठुलो केही कुरा होइन, एकदम बुझ्ने कुरा हो। गेगेनबर भन्ने साइन्टिस्टले यसलाई पत्ता लगाउनु भएको थियो। सरी, अर्थवर्म छैन, यसलाई फ्ल्याट वर्म्स भनेर भनिन्छ। Discovered by Gegenbaur, commonly called flat worms. Triploblastic हुन्छ, असोलोमेट हुन्छ। ट्रिप्लोब्लास्टिक भनेको स्किनको तिनवटा लेयर हुन्छ भने सिलम प्रेजेन्ट हुँदैन। Similarly first animal to have organ body organization. So cellular थियो, टिस्यु थियो भने प्लेटीहेल्मिन्थेस फर्स्ट एनिमल भयो जोसँग के छ त? अर्गन बडी अर्गनाइजेसन छ। बाइलेटरल सिमेट्री भनेको यस्तोमा हाफ हाफ काट्न सक्यौँ, लङ्गिच्युडनली हाफ काट्न सक्यौँ भने त्यसलाई बाइलेटरल सिमेट्री भन्छौँ। हामीले अस्ति नै पढेको थियौँ भने यसको बडी बाइलेटरली सिमेट्रिकल हुन्छ। नर्भस सिस्टम इन्कम्प्लिट हुन्छ र लेडरको स्ट्रक्चरमा हुने गर्छ। भने यसले एक्सक्रेसन भनेको आफ्नो फ्लेम सेल या सोलेनोसाइट्स या प्रोटोनेफ्रिडिया, कुनै यो तिनवटा मध्ये एउटा पार्ट, एक्सक्रेटरी पार्ट त्यस बडीमा प्रेजेन्ट हुन्छ र त्यसको मद्दतले एक्सक्रेसन गर्छ भने यसको एक्सक्रेसन प्रोडक्टहरू के छ भन्दाखेरि एमोनिया, फ्याटी एसिड र कार्बन डाइअक्साइड हुने गर्छ। भने यसले रेस्पिरेसन जेनरल बडी सर्फेसबाट गर्छ र यसमा एलिमेन्ट्री क्यानल प्रेजेन्ट पनि हुनसक्छ या एब्सेन्ट पनि हुने गर्छ। भनेको यसकै एउटा इक्जाम्पल छ ट्याप वर्म। ट्याप वर्ममा एब्सेन्ट हुन्छ भने अरू एनिमलमा खासमा प्रेजेन्ट हुन्छ एलिमेन्ट्री क्यानल। एलिमेन्ट्री क्यानल भनेको त्यही हाम्रो डाइजेस्टिभ क्यानललाई हामी भन्ने गर्छौँ। यसको रिप्रोडक्टिभ सिस्टम हाइली डेभलप्ड हुन्छ, फर्टिलाइजेसन इन्टर्नल हुन्छ, रेट्रोग्रेसिभ मेटामर्फोसिस, मैले यो कुरालाई सम्झाउँछु र ल मैले यसलाई पहिले नै सम्झाइदिएँ। रेट्रोग्रेसिभ मेटामर्फोसिस भनेको के हो भन्दाखेरि एक एनिमल एउटा स्टेजबाट अर्को स्टेजमा जान्छ, त्यो स्टेज एउटा स्टेजबाट अर्को स्टेजमा जाँदा त्यसले केही न केही चेन्ज गर्छ आफ्नो स्ट्रक्चरमा, आफ्नो बिहेभियरमा केही न केही चेन्ज गरेको हुन्छ। सो त्यो चेन्ज नै, त्यो डेभलपमेन्टलाई नै हामी मेटामर्फोसिस भनेर भन्छौँ। भने रेट्रोग्रेसिभ मेटामर्फोसिस भनेको कुनै पनि एनिमलको larval stage most developed stage हुनु। खासमा हामीले के बुझ्छौँ भन्दाखेरि डेभलपमेन्ट स्टेज भनेको त लास्ट स्टेज भनेको सबभन्दा बढी डेभलप्ड हो, तर यो प्लेटीहेल्मिन्थेसको के क्यारेक्टर छ भन्दाखेरि यसको लार्भल स्टेज सबभन्दा बढी डेभलप्ड हुन्छ भने यसको लास्ट स्टेजभन्दा पनि धेरै डेभलप्ड यसको लार्भल स्टेज हुन्छ। That's why हामी यसलाई के भन्छौँ भन्दाखेरि रेट्रोग्रेसिभ मेटामर्फोसिस सो गर्छ भनेर हामी यसलाई भन्छौँ। Similarly body segment of tapeworm is called proglottid. Body segment of tapeworm is called proglottid. अब खासमा हेर्दाखेरि यस्तो टाइपको फ्ल्याट अर्को ठुलो हुन्छ, यसमा मैले यति नै देखाएँ। यो यस्तो टाइपको, यस्तो टाइपको, यस्तो टाइपको, यस्तो टाइपको स्ट्रक्चर सो गर्छ। सो यो भनेको सेगमेन्ट हो, एक सेगमेन्ट, दुई सेगमेन्ट, तिन सेगमेन्ट, यस्तै सेगमेन्टहरू हुन्छ। सो यो सेगमेन्टलाई हामी प्रोग्लोटिड भनेर भन्छौँ, प्रोग्लोटिड भनेर भन्छौँ। र यो एभ्री प्रोग्लोटिडसँग के शक्ति हुन्छ भन्दाखेरि रिजेनेरेसनको क्यापेसिटी हुन्छ। That's why every segment is फुल एनिमल इन इटसेल्फ भनेर हामी भन्छौँ। सो यो भनेको एउटा सेगमेन्ट हो, तर यो सेगमेन्ट पनि रिजेनेरेट भएर ठुलो बन्न सक्छ। That's why हामी यसलाई पनि के भन्न सक्छौँ त? फुल एनिमल भनेको पुरै एनिमल हुनसक्छ। फ्ल्याटवर्म पनि यो प्रोग्लोटिड पनि एउटा ठुलो एनिमल या गएर बन्न सक्छ। That's why हामी यसलाई के भन्छौँ भन्दाखेरि each proglottids are considered as complete individual भनेर हामी यसलाई भन्ने गर्छौँ। यसको लार्भा फ्री स्विमिङ हुन्छ। लार्भा यसको सबभन्दा बढी डेभलप्ड स्टेज हो भने फ्री स्विमिङ लार्भा हुने गर्छ। सिमिलरली अब यस्तै जाँदा हामीलाई एकदमै इजी हुन्छ पढ्न, सुरुमा अलिअलि गाह्रो हुन्छ भने हामी ठ्याक्कै बुझ्न जान्छौँ। सो नेमाथेल्मिन्थेस भनेको के हुन्छ भन्दाखेरि थ्रेड लाइक वर्म, नेमाटो भनेको थ्रेड र हेल्मिन्थेस भनेको वर्म। सो थ्रेड वर्म जस्ता थ्रेड वर्म स्ट्रक्चरलाई हामी के भन्छौँ त? नेमाथेल्मिन्थेस भनेर भन्छौँ। यसको सबभन्दा एकैछिन ल मैले के बिर्सेँ भन्दाखेरि प्लेटीहेल्मिन्थेसको इक्जाम्पल दिन बिर्सेँ। यसका इक्जाम्पल्सहरू के छ भन्दाखेरि ट्यापवर्म, जसको साइन्टिफिक नेम भनेको टेनिया सोलियम भनेर भन्छौँ, टेनिया सोलियम भनेर हामी भन्छौँ। सिमिलरली लिभर फ्लुक जसलाई हामी फेसियोला हेपाटिका भनेर भन्छौँ, फेसियोला हेपाटिका। सिमिलरली अब यो साइन्टिफिक नेमहरू याद गर्नुपर्ने हुन्छ, मैले फर्स्ट क्लासमा भनेको थिएँ, बुकहरूमा हुन्छ। सो यस्तैहरू हुन्छ। अब टेनिया सागिनाटा भनेर पनि हुन्छ, के के हुन्छ अझै। अब यो कुराहरू धेरै पढ्नु पर्दैन, हामीले मेन भनेको टेपवर्म हो, इक्जाम्पल प्लेटीहेल्मिन्थेसको, त्यो बुझिराख्नुपर्छ। सिमिलरली नेमाथेल्मिन्थेसलाई थ्रेड लाइक वर्म भनेर भनिन्छ र यसको हामीले खासमा कुरा गर्दा राउन्ड वर्म भनेको यसको मेन इक्जाम्पल हुन्छ। सो यो टर्म नेमाथेल्मिन्थेस टर्म भनेको ग्रोभेन भन्ने साइन्टिस्टले टर्म गर्नुभएको थियो। यो फर्स्ट युनिसेक्सुअल फाइलम हो, भनेको दुइटै सेक्स भनेको डाइमर्फिजम हुन्छ, सेक्स डाइमर्फिजम हुन्छ, भनेको मेल र फिमेल अर्कै अर्कै हुन्छ, अर्कै बडीमा हुन्छ भनेर हामीले त्यही कुरा यसमा बुझ्न खोजेको हौँ। रेस्पिरेटरी र सर्कुलेटरी सिस्टम हुँदैन नेमाथेल्मिन्थेसमा। बायोलेट्रिकली सिमेट्रिकल यसको बडी हुन्छ, 3 लेयर हुन्छ स्किन ट्रिप्लोब्लास्टिक, बडी सेगमेन्टेड हुँदैन। स्युडोसेलिमेट भनेको सिलम देखाउँछ तर फल्स सिलम भनेर यसले सो गर्छ। सिलिया पनि हुँदैन, that is त्यो हेयर लाइक स्ट्रक्चर हुन्छ नि बाहिर, स्किनको बाहिर, सो त्यो पनि हुँदैन। एपिडर्मिस यसको सिङ्गल लेयरको मात्रै हुन्छ। डाइजेस्टिभ ट्र्याक्ट यसको कम्प्लिट हुन्छ, भनेको डाइजेस्टिभ यसको पुरै कम्प्लिट हुन्छ डाइजेस्टिभ ट्र्याक्ट। एक्सक्रेटरी अर्गन भनेको यसले प्रोटोनेफ्रिडिया युज गर्छ भने यसको पनि एक्सक्रेटरी प्रोडक्ट एमोनिया र युरिया भन्ने हुने गर्छ। मेल स्मलर हुन्छ फिमेलबाट, यो क्वेसन बनाउन सक्छ, in which phylum male is smaller than female भनेर हामी भन्छौँ भने नेमाथेल्मिन्थेस नै हुन्छ। सो अनि मेल पोसेसेस कर्भ टेल भनेको फिमेल यस्तो भयो भने मेल यस्तो हुन्छ है त, एउटा रिप्रेजेन्टेसनको लागि मात्रै यो बनाइदिएँ मैले। सिमिलरली सेन्स अर्गन पनि हुन्छ, माउथको रूपमा हुन्छ जसलाई हामी एम्फिड्स भन्छौँ भने एनस हुन्छ जसलाई हामी फ्यास्मिड भनेर भन्छौँ नेमाथेल्मिन्थेसमा। सिमिलरली हुकवर्म इन्फेक्सन, हुकवर्म पनि नेमाथेल्मिन्थेसको एउटा इक्जाम्पल हो र हुकवर्म इन्फेक्सन एकदमै कमन छ, एकदमै कमन छ। के का लागि त? आइरन डेफिसियन्सी, that is एनेमियालाई। Anaemia हुनु नेपालमा एनेमियाको मेन कारण हुकवर्म इन्फेक्सन हो र यो हुकवर्म भनेको नेमाथेल्मिन्थेसमा नै पर्न जान्छ। सो यसको इक्जाम्पल हामी लेख्दा के के लेख्छौँ भन्दाखेरि राउन्ड वर्म जसलाई हामी एस्क्यारिस भनेर भन्छौँ, एस्क्यारिस भनेर भन्छौँ। सिमिलरली हुकवर्म जसलाई हामी एन्क्लाइस्टोमा ड्युडेनाला ड्युडेनेल भनेर भन्छौँ। एन्साइक्लोस्टोमा जुन जिनस नेम हो भने यसको स्पेसिस नेम के हो भन्दाखेरि डुओडेनल, डुओडेनाले। सो यहाँ मैले आज यो पाँचवटा च्याप्टर, पाँचवटा फाइलम सकेँ। यसमा केही क्वेसन छ भने अहिले टाइम दिन्छु मैले सोध्नको लागि। सो एउटा कुरा मैले अझै के बिर्सेँ भन्दाखेरि यो प्रोटोजोआमा यो पारामेसियमको मेन पाउने स्पेसिस भनेको पारामेसियम काउडेटम भनेर हो। यो क्वेसन आउँछ, that's why मैले यहाँ लेखिदिएँ। सो आजको क्लासमा हामी यी पाँचवटा फाइलम गरौँ र त्यसपछि हामी अब अर्को क्लासमा अर्को फाइलम गर्छौँ है त।